यो रास्वपाले अहिले सरकारमा नगएको भए गुमनाम हुन्थ्यो, यसको चाहिँ नि यो यसले केही उनै कुनै हल्ली खल्ली नै हुँदैन थियो। सरकारमा गएको कारणले आज त्यत्रो चाहिँ नि त्यो बेचन झा रीति के यो के थापा होइन, अर्को विभिन्न काण्डै काण्डहरूको त पर्दाफास त भयो नि। यदि रास्वपा नगए भए त्यो कुनै पर्दाफास हुन्थ्यो, हुँदैन थियो नि। उहाँहरू भ्रष्टाचार जोगाउन आएको, कहाँको काम गर्न आउनु? काम गर्ने भए आजसम्म तपाईँले देख्नु भएन कुलमानले पैसा उठाउँछु भनेर भन्दाखेरि उहाँ राज्य नै लागिरहेछ, उठाउनु हुँदैन भनेर 6 जनाको पक्षमा। अनिखेरि त्यहाँबाट हरेक भ्रष्टाचारीहरूको पक्षमा चाहिँ उनीहरू लागिरहेछन्। अनि तपाईँको कोही फाइल खोल्ने आजभोलि कुरा आउँछ, कुनै फाइल खोलेर देख्नु भएको छ भनेदेखि अहिले भनेको उहाँहरू भ्रष्टाचार आफूले गरेका पाप कर्महरूलाई लुकाउन होइन, अनिखेरि त्यहाँबाट चाहिँ जति पनि अब के के भइरहेको छ त्यो सबै व्यवस्थित गर्नलाई मिलेको मात्रै हो। मेरो विचार त्यो सबै मिलाइसकेपछि उनीहरू छुट्छन् पनि होला। यदि नेपालबाट युवाहरूलाई लखाटेको छ नि, अहिले पनि लखाटे दुनियाँलाई लखाटेको छ, त्यो सबै विदेश गएका छन् नि। यदि त्यो युवाहरू नेपालमा भयो भए अहिले बङ्गलादेश त यहीँ भइसक्थ्यो। बालेन शाहले राजधानीमा काठमाडौँमा राम्रो काम गर्नुभयो, उहाँ ठिक छ।
भने
बरु बालेन शाह चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर बरु चाहिँ रवि लामिछाने र बालेन शाह समकक्षी भएर बसेर यो राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर देशको विकास, देश निर्माण गरे भइगयो नि। अब नयाँ पार्टी, थुप्रै पार्टी मात्रै किन खोल्नु पर्यो?
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनैतिक उत्तरदायित्वमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनीतिक उत्तरदायित्वमा हाम्रो स्टुडियोमा हामीसँग एकजना त्यस्ता व्यक्तित्व अतिथिका रूपमा उपस्थित हुनुहुन्छ जो सामाजिक रूपमा र एउटा व्यावसायिक रूपमा सफल व्यक्तित्वका रूपमा चिनिँदै आइरहनु भएको छ। विशेषतः उहाँको लामो इतिहास छ, लामो व्यवसायिक क्षेत्रमा उहाँका दुःख सुखका थुप्रै पाटाहरू छन् र पछिल्लो समय समाजलाई एउटा नयाँ दिशातिर अगाडि बढाउनुपर्छ भनेर उहाँ राजनीतितर्फ पनि अगाडि अग्रसर हुनुभएको छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति बेला चुन्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा व्यवसायी डाक्टर ताराबहादुर कुँवर आज हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। आज हामी उहाँसँग समग्र रूपमा अहिले देशको समसामयिक राजनैतिक विषयवस्तु र युवा व्यक्तित्वहरू जो देशमा अहिले यो देशप्रति नागरिकहरू राजनीतिप्रति फ्रस्ट्रेट भएर जसरी विदेश पलायनको स्थिति देखा परिरहेको छ, पछिल्लो समय बङ्गलादेशमा हामीले त्यो देख्यौँ, श्रीलङ्कामा, पाकिस्तानमा जुन हिसाबले त्यहाँको राजनीतिक दल, त्यहाँको राजनीतिक नेतृत्व सरकारप्रति वाक्क दिक्क भएर नागरिक सडकमा आएर प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आएको छ। अब ठ्याक्कै यो हाम्रो देशमा भने त्यो स्थिति आउने सम्भावना के छ? हाम्रो देशका लागि हाम्रा देशका नेतृत्व वर्गहरूले सचेत हुनुपर्ने स्थिति आएको छ या छैन? आज हामी यस विषयमा पनि विशेष बहस गर्नेछौँ र व्यवसाय गर्दै गर्दा उहाँले भोगेका दुःख कष्ट र पछिल्लो समय जुन विद्युत प्राधिकरण र सरकार बीचको जुन टकराव चलिरहेको छ, व्यवसायहरूका विभिन्न खालका ट्रङ्क लाइन र डेडिकेटेड लाइनका विषयमा जुन लामो समयदेखिको विवाद छ र यसमा अर्बौँ रकम राज्यले असुल गर्नुपर्नेछ र अर्बौँ रकमलाई यति बेला नजरअन्दाज गरेको स्थिति हो कि भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ। यो के हो त? हामी यस विषयमा पनि विशेष बहस गर्नेछौँ। आजका हाम्रो अतिथि डाक्टर ताराबहादुर कुँवरलाई म welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार भाइ, एकदम ठिक छु।
आराम हुनुहुन्छ? कस्तो चलिरहेछ राजनीतिक यात्रा? यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ, कस्तो चलिरहेको छ, कसरी अगाडि बढिरहनु भएको छ?
अहिले राजनीतिक पार्टी चाहिँ भर्खर पर्सि गाई जात्रा आउँदैछ, अहिले पर्सिको गाई जात्रा अहिले आएको जस्तो अनुभूति भइरहेछ मलाई त। यो राजनीतिको हेर्दाखेरि हामी त कर्म गरेर आउने मान्छेलाई राजनीति त एकदम चाहिँ यो गाई जात्रै जस्तो अनुभूति भइरहेछ मलाई।
गाई जात्रा भइरहेछ। जस्तो अब यहाँ एउटा व्यावसायिक रूपमा अगाडि बढिरहनु भएको छ, लामो समय यहाँको व्यवसायमा यहाँले बिताउनु भयो, इतिहास छ यहाँको एउटा। पछिल्लो समय राजनीतिमा हामफालिरहँदा कस्तो राजनीति भनेको के रहेछ?
राजनीति भनेको चाहिँ यो हामी जस्तो काम गरेर खाने, कर्म गरेर खाने मान्छेहरूलाई इमान्दार सोझो मान्छे एउटा चाहिँ देशको लागि के योगदान गरौँ र देशलाई योगदान गर्नुको साथसाथै आफ्ना एकदम सत्कर्म गरेर हिँडौँ भन्नेको लागि चाहिँ यो राजनीति भन्ने फाप्दो रहेनछ जस्तो लाग्यो मलाई। र यहाँ चाहिँ खुरापाती बोल्ने, एकदम झुटा बोल्ने, झुटा आश्वासन दिने, एकदम चाहिँ नि आकाशको तारा झार्छु है भुइँको के उठाउँछु भने जस्तो त्यो झुट बोल्न सक्ने र चाहिँ एकदम खुरापाती गर्न सक्नेलाई मात्रै यो फलिफाप हुने जस्तो राजनीति लाग्यो मलाई चाहिँ।
त्यसमा डाँड छेल गर्ने, खुरापाती गर्नेलाई राजनीति सफलिन्छ, बाँकी त्यो नभयो भने राजनीति सफल हुँदैन भन्ने यहाँ।
अब यो मान्छेको मन जित्नको लागि पनि चाहिँदा नचाहिँदा सबै आश्वासन सबै झुटा दिनु पर्यो, चुनाव जित्नलाई पनि जम्मै झुटै मात्रै बोल्नु पर्यो, सत्य त केही गर्नै सक्ने होइन, सत्य बोलेर अर्थै छैन। त्यसो भए हुनाले जम्मै यो झुटै झुटाको खेती गर्ने चाहिँ राजनीति जस्तो लाग्यो मलाई चाहिँ।
तर राजनीति भनेको त देशको मूलनीति हो, सही ट्र्याकमा ल्याउने हो, जनतालाई एउटा नयाँ बाटोमा अगाडि बढाउने हो, देशलाई सही ट्र्याकमा अगाडि बढाउने होइन राजनीति भनेको।
होइन, हामीले पनि त्यही बुझेको हो। हामीले पनि यत्रो वर्ष चाहिँ आफ्नो कर्महरू गऱ्यौँ, धेरै साता ठक्कर बाहुन घुसा सबै कुरा खायौँ र राजनीति चाहिँ पनि हामी बुझौँ न त यो देशको लागि पनि केही योगदान गर्नुपर्छ, हामीले खाएका ठक्करहरूले कतै न कतै काम लाग्छ कि भनेर हामी चाहिँ अहिले यो राजनीतिमा लागेको। राजनीतिमा लागेर म चुनाव पनि लडेँ, चुनाव लडेर मैले चाहिँ राम्रै सम्मानजनक भोट पनि ल्याएँ र अहिले चाहिँ म एउटा प्लेटफर्म प्रयोग गरेर चाहिँ म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ नि पार्टीको एउटा जिम्मेवार कार्यकर्ता भएर चाहिँ म अहिले अगाडि बढिराखेको छु। र बढ्ने क्रममा जति पनि ठाउँहरूमा हामीले हेऱ्यौँ, अब यो कस्तो छ नि, शिक्षित मान्छेहरू राजधानीमा बसेको, सहरमा बसेका पढे लेखेका मान्छेहरू एकदमै ठिक छन् है, जबकि अब गाउँमा शिक्षाको अभाव, हरेक कुराको अभाव, रोग भोग, शिक्षा अशिक्षा, अज्ञानता, अभावै अभावले ग्रस्त यी दाजुभाइहरूमा चाहिँ यो कहिल्यै पनि यो चाहिँ चेतना चाहिँ पुग्दा जस्तो नि लाग्दैन, पुग्दैन पनि, कहिले परिवर्तन पनि हुँदैन, यो धेरै वर्ष लाग्छ। जस्तो तपाईँलाई उदाहरणको लागि युवा जति सबै तपाईँको चाहिँ यहाँ अब गाउँ गाउँमा कहीँ पनि युवा छैनन्, सब युवा युवा
युवा छैनन्, अब भेटिने गाह्रो छ। वृद्ध वृद्ध र महिलाले अब यो देशलाई पहरा दिइरहेको जस्तो स्थिति देखिन्छ।
अब गाउँ गाउँमा त वृद्ध वृद्धा है, र अनि केही चाहिँ नि आफ्नो घरबार चाहिँ चलाएर बसेका चाहिँ नि अधबैँसीहरूदेखि बाहेक, बच्चाहरूदेखि बाहेक गाउँमा त भेटिन्न। त्यसले गर्दा हाम्रो देशमा अब चाहिँ नि यो वृद्ध वृद्धाहरू त्यस्तै मान्छेहरूले मात्रै बसेको छ र राजनीतिक चेतना चाहिँ यहाँ आउला जस्तो लाग्दैन।
देशको राजनीति, अहिलेको राजनीति हेर्दा कुन दिशामा गइरहेको छ?
हजुर,
हाम्रो राजनीति सही छ? नेतृत्व, नेता वर्ग, पार्टी हेर्नुहोस् थुप्रै छन्, एकपछि अर्का नेता हामीले जन्मायौँ। अब यो बिचमा रास्वपा जन्मियो, तपाईँहरू जस्ता नेताहरू पनि अब जन्मिँदै हुनुहुन्छ। देशले एउटा निकास पायो, विकास पायो।
अब यो जनताले पनि चिन्दिए भने त हो, रास्वपालाई चाहिँ यो रास्वपा चाहिँ नयाँ एउटा पार्टी देशको लागि केही गरौँ भनेर आएको, यसलाई चाहिँ जनताले अस्ति नै पनि राम्रैसँग चिने, छोटो समयमा यत्रो राम्रो सम्मानजनक एउटा चाहिँ नि भोट दिएर आज 2121 सिट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिए जनताले होइन। अब यसै गरी गाउँ गाउँमा पनि, दुर्गम गाउँमा, मधेसमा, पहाडमा, चाहिँ हिमालमा सबैतिर चाहिँ यसै गरी एकचोटि नयाँलाई हेरौँ न, एकचोटि यत्रो यत्रो वर्ष त हामीले हेऱ्यौँ, यत्रो एमालेलाई हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, पञ्चायतलाई हेऱ्यौँ, संसार राणा हेऱ्यौँ भने एकचोटि हामीले सबै मिलेर चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ नि त, नगर्छन् कि युवाहरूले भनेर चाहिँ यदि जनताले हेरे भने चाहिँ यो केही होला, होइन भने तपाईँको यहाँ केही हुनेवाला छैन। गाउँमा मुख्य कुरो के भने अहिले पनि तपाईँको चाहिँ चुनाव आइसकेपछि राष्ट्रिय पर्व आएको जस्तो हुन्छ। गाउँमा चाहिँ तपाईँको अब पहिल्यैदेखि संस्कार बिगारिराखेको होइन, अब मान्छेहरू पनि कस्तो पनि जितेर गइसकेपछि फर्केर आउने होइन, जितेर गइसकेपछि हामीलाई यिनीहरूले केही दिने होइन, यिनीहरूलाई आएको बेलामा यति बेला मौकामा चौका नहाने कहिले हाने, त्यति बेला नै खसी काट्न लाउने, त्यति बेला नै आफ्ना समस्याहरू सबै भन्ने, यो गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो भन्ने, अनि त्यो राजनीति गर्ने त्यो नेता जो सांसद उम्मेदवार जो छ त्यसलाई पनि खर्चै खर्च, वडा अध्यक्षलाई 50 लाख खर्च हुन्छ भन्छ, अनि सांसद उठ्नलाई चाहिँ तपाईँको 2 करोड 3 करोड खर्च, 4 करोड खर्च हुन्छ भन्छन्। अनि त्यसरी खर्च गरेर चाहिँ जितेर आएर पनि उसले कहाँबाट विकास निर्माण गर्ने, आफ्नो ऋण तिर्ने कि आफ्नो जग्गा जमिन उकास्ने कि, अनि त्यो जनताले पनि बुझिदिन पर्यो कि अब यो देशको साँच्चै विकास गर्ने हो भने हामीले यिनीहरूको एक कप चिया पनि खानु हुन्न, यिनीहरूलाई बरु आफ्नो घरको तातो पानी तताएर खान दिने, आफ्नो घरको साग ढिँडो खुवाएर पठाउने, त्यो जिताउनु छ भने होइन।
देश र जनताका लागि सोच्ने।
त्यसको लागि अब जस्तो मानौँ न, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा भाग लिँदा करोडौँ करोड खर्च गरेर जित्न सक्दैन, त्यसको लागि त जनताले पनि चिन्न पर्यो। यो यसलाई दियो भने हामीले चाहिँ अब हाम्रो देशको केही मुहार फेरिन्छ कि। अब जस्तो पहिलाको पार्टीहरूले कसैले कमाए होला, खर्च गरे होला, सबैले त कमाएको छैनन्।
तर डाक्टर साहब, अब यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन आशा जनताले गरेका थिए, भरोसा गरेका थिए, तर अहिलेको हविगत हेर्दा रास्वपा पनि त्यो लिगभन्दा बाहिर गयो। अब रास्वपाको लिग बाहिर गयो।
रास्वपाको लिग बाहिर गएकै छैन नि। तपाईँको रास्वपाले एकवटा सर
हेर्नुहोस् त, माओवादीलाई गाली गर्यो हिजो, एमालेलाई गाली गर्ने, काङ्ग्रेसलाई गाली गर्ने, तर सत्तामा जाँदा त तिनै दलसँग सहकार्य गर्ने स्थिति आयो भन्ने स्थिति आयो।
होइन, यसो गाली त कसैलाई गर्ने नै होइन, गाली त कसैलाई गर्ने नै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई गाली गर्ने होइन। किन भन्दाखेरि सबैजना जन काङ्ग्रेस पनि, एमाले पनि, माओवादी पनि र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि देश बनाउनै आएको हो। उनीहरू पनि देश बर्बाद पार्छु भनेर कोही पनि आएको छैन, जनताले चिन्ने हो। त्यसो भए हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जे गर्नलाई गएको हो, गर्नलाई जाँदाखेरि जति सकेको त गरे नि, गर्दै नगरिकन त्यत्तिकै आएको त होइन नि। उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले गरे जति काम अरू पार्टीले त 20औं वर्ष पनि गरेका थिएनन् नि त। देशको लागि त धेरै राम्रो सिस्टमहरू बसालेको छ नि। त्यसो भए हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले मानौ न सानातिना कुरा 100% 100% गर्न नसक्ला, तर केही त गरेको छ नि। जस्तै त्यस्ता त्यस्ता सुमना श्रेष्ठले शिक्षा मन्त्रालयमा त्यस्तो राम्रो सिस्टम बसालिन्, गृह मन्त्रालयमा राम्रो सिस्टम बसिया छ, तपाईँको श्रम तथा रोजगार मन्त्रालयमा त, खेलकुद मन्त्रालयमा त सबै राम्रो सिस्टम त बसिया छ। कमसेकम हाम्रो मन्त्रीहरू आज यति भ्रष्टाचार गरे, यति सेटिङमा डुबे, आज यसरी चाहिँ नि के अरे तपाईँको सरुवा बढुवामा यति खाए यहाँ त्यहाँ भन्ने त खबर आएको छैन नि। त्यति हुनु पनि त ठुलै कुरो हो नि।
त्यसो भए गलत उहाँहरूले गरेनन्, सही गर्ने उहाँहरूले सके पनि नसके पनि तर गलत हुन दिनु भएन उहाँहरूले भन्नु।
सही गर्नको लागि त सबै आफ्नो एक्लो सरकार भएको जम्मै गर्न सक्नु। अब किनभने सबै त्यहाँ त अब खिचडीको सरकार छ, अब आफूभन्दा ठुलो पार्टी अरू छ, त्यसो भए उनीहरूले जम्मै आफूले गर्छु भन्न त सकेन नि। अब गृहमन्त्री भएर के प्रधानमन्त्रीलाई त सोध्न पर्ला नि त फेरि। अनि त्यो भए हुनाले सबै कुरा चाहिँ गरेन भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई औँला ठडाउने समय भएको छैन।
तर यो बेला बेलामा प्रश्न अब रवि लामिछाने जो यहाँको पार्टी सभापति हुनुहुन्छ, उहाँ गृहमन्त्री पनि दुई दुईपल्ट हुनुभयो, उहाँले पनि प्रश्न गरिरहनुहुन्छ रास्वपा सरकारमा किन गयो भन्छन्, रास्वपा सरकारमा जानै नहुने हो, रास्वपा सरकारमै गएको अभिशाप हो भन्ने खालका विभिन्न प्रश्न आउँछन् हामीलाई, के रास्वपा सरकारमा जानै होइन र उहाँले भन्नुहुन्छ बेला बेलामा। आम जनताले पनि अहिले म्यान्डेट भनेको रास्वपा भनेको जनताका मुद्दा आवाज बोलिदिने, जनताका सच्चा आवाजलाई त्यहाँ संसदमा राख्ने, सदनमा राख्ने र जनताका आवाजलाई कसरी सम्बोधन गर्न सकिन्छ घचघचाउने स्थितिमा पुग्नुपर्ने। तर सत्तामै जान खोजियो, जहाँ पनि गृह मन्त्रालय चाहिने वा मन्त्रीका रूपमा बार्गेनिङका रूपमा अगाडि बढ्ने, त्यो सत्ता र शक्तिमा जान मात्रै खोजियो भन्ने खालका आरोप पनि रास्वपालाई लाग्यो।
यो रास्वपाले अहिले सरकारमा नगएको भए गुमनाम हुन्थ्यो, यसको चाहिँ नि यो यसले केही उनै कुनै हल्ली खल्ली नै हुँदैन थियो। सरकारमा गएको कारणले आज त्यत्रो चाहिँ नि त्यो बेचन झा रीति के यो के थापा होइन, अर्को विभिन्न काण्डै काण्डहरूको त पर्दाफास त भयो नि। यदि रास्वपा नगए भए त्यो कुनै पर्दाफास हुन्थ्यो, हुँदैन थियो नि। अनि अर्को कुरो के भने रास्वपाकै कार्यकर्ताले पनि चिन्ने मौका पाए नि। हाम्रो नेताहरू मन्त्री भएर गए भने कार्यकर्तालाई के गर्ने रहेछन्, कार्यकर्ताको फोन उठाउँदा रहेछन् कि उठाउँदा रहेनछन्, कार्यकर्ताको कुरा सुन्दा रहेछन् कि सुन्दा रहेनछन्, अनि कार्यकर्तालाई चाहिँ के अरे पङ्गु मात्रै झोले मात्रै बनाउने हो कि न अरू पार्टीले जस्तै भनेर कार्यकर्ताले पनि चिन्ने मौका पाएका छन्। अनि उनीहरू नेताहरूले पनि जो जो मन्त्री भएर गए, जो जो सांसद भएर गए, उनीहरूले पनि अब हामीले यो यो काम गर्न पर्ने रहेछ भनेर उनीहरूले पनि एउटा पाठ सिक्ने मौका पाए।
के रहेछ उठाउँदा रहेछन्? यहाँले अनुभव चाहिँ के लिनुभयो? फोन उठाउने, कार्यकर्तासँग बस्ने, छलफल गर्ने, कसो काम गरे, के काम गरिरहेका छौँ, कस्तो काम अगाडि बढाइरहेका छौँ, छलफल हुँदो रहेछ, चिन्ने मौका पाउनुभयो?
अब यो चाहिँ नि अब यो के भन्दा सबै सिक्ने क्रममा हो है। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू मन्त्रीहरू भनेको अहिले एकैचोटि आएको, उहाँहरू 20औं वर्ष राजनीति पोलिटिक्स गरेर आएको मान्छे होइन। त्यसो भए उनीहरूले अहिले उहाँहरूलाई केही भन्ने ठाउँ छैन, केही गरेर गाली गर्ने अफजोस दिने ठाउँ छैन। त्यो कुरा अब सबैले ममा भन्ने कुरो हो। उहाँहरूको अब पिएले कसले फोन उठाए, कस कसको चाहिँ एसएमएस रिप्लाई गरे गरेनन्, फोन उठाए उठाएनन् होइन, त्यो त भोलि सबै ठाउँमा आवाज बुलन्द भइ नै हाल्छ।
त्यसो भए सरकारमा जाँदा सही गरेको थियो, यसपटक सही सरकारमा जानु थियो एकपल्ट।
सरकारमा जाँदाखेरि आफ्नो कार्यकर्ताहरूको आफ्नो चाहिँ नि आफ्नो समर्थकहरूलाई केही समस्या परेको रहेछ भने कसैलाई जागिर खुवाउने कुरोमा त्यहाँ सुनवाई हुन भएन होइन, कसैलाई गैर कानुनी काम गरेर आउँछ त्यसलाई संरक्षण दिनु भएन होइन, कुनै किसिमको गलत क्रियाकलाप गर्ने मान्छेलाई चाहिँ नि तिनीहरूको चाहिँ नि सुनवाई नगरिकन यदि साँच्ची नै आफ्नो कार्यकर्ताहरू अन्यायमा परेको छ, यदि साँच्ची नै चाहिँ त्यो मान्छेहरूलाई अप्ठ्यारो परेको छ भने त अर्को पार्टीले अन्याय गरेको छ भने त बोली त दिन पर्यो नि। त्यो त सब आफ्नो कार्यकर्तालाई अप्ठ्यारो पऱ्यो भने बोल्नु परेन हो, त्यो त सबै पार्टीमा छ भने यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पनि भर्खरै जन्मेको हुनाले अब यस्तो यस्तो कुराहरू चिन्ने मौका पायो नि त सरकारमा गएको हुनाले, नत्र भने चिन्दैन थियो नि।
अब रास्वपालाई सरकारमा जानका लागि त सम्भवतः गाह्रो नै पर्ने स्थिति, दुई ठुला पार्टी एक ठाउँमा आइसकेका छन्। अब उहाँहरू 5 वर्ष मजाले बाँकी वर्षहरू चलाउँछु भनेर उहाँहरू लागिरहनु भएको छ।
अब के गर्छ? राजसभा प्रतिपक्षमै बस्छ
यस्तो फोहोरी उसमा अब पनि राष्ट्रिय स्वतन्त्र पार्टी फेरि त्यो
कि मन्त्री पाए जान्छ?
गिजोलिन गयो भने त सखापै हुन्छ हाम्रो पार्टी है। तर अब त्यो अब नगएकै राम्रो हुन्छ, किनभने उनीहरू एमाले र काङ्ग्रेस उनीहरू ठुला ठुला पार्टीहरूले अब उनीहरूले गर्छन्, पछि जब उनीहरूको अब 3 वर्षपछि त सिद्धिन्छ, सिद्धिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ व्यापक रूपमा देशभरिबाट 2/3 भोट लिएर आउँछ, एकल सरकार बनाउँछ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको मुहार फेर्छ। मैले त बुझेको कुरो यही आउँछ, फरकै छैन।
84 पछि आउँछ 2/3 बहुमत।
तपाईँ ताराबहादुर कुँवरको मुखमा सरस्वतीले बास गरेको छ, तपाईँ यो रेकर्ड अहिले राखिराख्नुहुन्छ, पछि त्यो जितिसकेपछि भन्नु होला,
तपाईँलाई सोध्छु म यहीँ बोलाएर फेरि यही रेकर्ड।
यहीँ बोलाएर भन्नु होला तपाईँको मुखमा सरस्वतीकोले बास गरेर रहेछ ल तारादाई भनेर भन्नु होला, ल फरकै पर्दैन, किनभने नेपाली जनताले सबै बुझिसकेको छ, अर्को विकल्प छैन। ल मानौ अरू कुनैले पार्टी खोलेर एकजना व्यक्तिले पार्टी खोले भन्दैमा संसार देशभरिबाट उल्टिने त होइन, ऊ पनि हुर्किन फेरि टाइम लाग्ला। त्यसो भए हुनाले अहिले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन, अरू सबै हेरिसके। अब एकचोटि जनताले पहाडबाट, हिमालबाट, गाउँबाट, लेकबाट, बेसीबाट होइन सबै ठाउँबाट, सहरबाट, सबै ठाउँबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छन्। मैले बुझेको कुरा यही।
तर तपाईँहरूको विकल्प खोज्न थालियो। अब मुकुल ढकालले हेर्नुहोस् छत्ता छुल्ल पारिदिनु भयो पार्टीका गतिविधि।
मुकुल ढकाल ऊ आफू बर्बाद भएको थाहा छैन होइन, जस्तो उहाँलाई विद्वान हो, पढे लेखेको मान्छे हो, केही कुरा पार्टीको पक्षमा गरे होला, केही कुरा पार्टीलाई राम्रो हुने पनि गरे होला, तर उहाँको त सबै 100मा 99 जनाले नराम्रो भनेपछि एक दुईजनाले उसले आफूले राम्रो भनेर के हुन्छ?
अब विकल्प आउनुपर्छ, विवेकशील साझा पार्टी हुँदैछ, विवेकशील साझा हुँदैछ। अब बालेन शाहहरूसँग मिल्नुपर्छ उहाँले भन्नुभयो बरु।
अरे शिव, विवेकशील साझामा त्यत्रो त्यत्रा चाहिँ रविन्द्र मिश्रहरू, संसार चाहिँ हाम्रो किशोर थापाहरू, तपाईँको अर्को के थापाहरू सबै लागेर बनाएको होइन, कत्रो कत्रो तहलका थियो।
हेर्नुहोस् त,
आखिर जनताले मन पराएन त के गर्ने?
हो भोलि यही हालत हुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँले भन्नुभएको छ, अब राजसभा भनेको त्यही हालतमा त्यही बाटोमा जाँदैछ भनिदिनु भयो उहाँले।
यही हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी कुनै हालतमा हुँदैन। होइन होइन, त्यो सुन्नु, अहिले के भन्दाखेरि केही कमी कमजोरी त जसको नि हुन्छ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेको अहिले एउटा सिक्ने क्रममा पनि थियो र अहिले सबै कुरा हेर्नुहोस्, त्यस्ता त्यस्ता बौद्धिक मान्छे छन्, हेर्नुहोस् त्यो मनिष झा भन्ने मान्छे कति बौद्धिक छन् हेर्नुहोस् त, आमामा उसको कुरा सुन्दा कस्तो राम्रो। त्यस्तै त्यस्तै अरू विद्वानहरू छन्, त्यस्तै त्यस के अरे अरू अरू सबै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका सांसदहरू देश बनाऊ भनेरै आएका छन् त। उनीहरू त भर्खर कमाउने बेला, भर्खर केही गर्ने बेला होइन, त्यस्तो बेलामा देश बनाउनको लागि आएको छन्। उनीहरूलाई साथ नदिने हामी त मूर्ख भइहाल्यौँ नि। त्यही भए हुनाले म पनि कुनै पार्टीको सदस्य नभए पनि म पनि यो देशलाई यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्लेटफर्म बनाएर यो देशलाई केही योगदान गर्छु भनेर आएको हो। अब चाहिँ नि अब यो हामी आफ्नो कर्म गरिराखेका छौँ, हेरिरहनु होला 2084मा अथवा आउने चुनावमा 2/3 भोट आउँछ आउँछ।
अब विकल्पका रूपमा बालेन शाहहरू एक ठाउँमा आएर नयाँ शक्ति उदायो भने के हुन्छ? उहाँहरू एक ठाउँमा आइदियो भने
ए सुन्नु, बालेन शाहले राजधानीमा काठमाडौँमा राम्रो काम गर्नुभयो, उहाँ ठिक छ। बरु बालेन शाह चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर बरु चाहिँ रवि लामिछाने र बालेन शाह समकक्षी भएर बसेर यो राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर देशको विकास, देश निर्माण गरे भइगयो नि। नयाँ पार्टी, थुप्रै पार्टी मात्रै किन खोल्नु पर्यो? जस्तो चाहिँ त्यो विवेकशील साझा पार्टी पनि रासोपामा मिलाउँ, सबै मिलेर जसको नि उद्देश्य देश बनाउने होइन, देश बनाउने भएपछि जनतालाई सुख दिने, देशलाई चाहिँ नि एउटा विकास निर्माण समृद्धि बनाउने हो भनेदेखि त यसैमा लागेर गर्दा भइगयो नि। किन नयाँ नयाँ धेरै खोल्दै हुर्काउँदै गर्नु पर्यो भन्नुहोस् त। अनि एउटा न एउटा विकल्प
जस्तो नयाँ आइहाल्यो भने पनि तपाईँहरूलाई गाह्रो पर्छ या पर्दैन?
होइन, उहाँहरू गरे पनि गाह्रो पर्दैन, पर्दैन, किन गाह्रो पर्दैन।
नयाँ शक्तिका रूपमा उदय कोही भयो भने राष्ट्रसभालाई कुनै गाह्रो पर्दैन। त्यसपछि नयाँ पार्टी खोल्नुभन्दा आउनुहोस् राष्ट्रसभासँगै बरु सहकार्य गरौँ, अगाडि बढौँ भन्ने यहाँहरूको नेता कार्यकर्ताले अब मान्यता माग।
हो, हाम्रो कुरो त्यही। बरु आउनुहोस्, कुन कुन पदमा बस्नुपर्छ तपाईँहरू बस्नुहोस्, मिलेर गरौँ सबैजना। देश बनाउने उद्देश्यले, पवित्र उद्देश्यले लिएर हिँडेको छ, त्यहाँ कुनै भ्रष्टाचार गर्न, पैसा कमाउन, बालबच्चा पढाउन होइन, अब देश विदेश घुम्न त गएको होइन। त्यसो भए हुना देश बनाउन आएको हो भने मिलाउँ त, देश बनाउँ, मिलेर गरौँ।
त्यसपछि डाक्टर साहब, अब यो केही दिन अगाडि मात्रै रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सार्वजनिक यातायातमा उहाँहरू चढ्नुभयो र उहाँहरूको 5 दिने यात्रा जुन चलिरहेको छ, यो यात्रालाई लिएर विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। स्टन्ट पनि कति हो भन्ने खालका विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्। यो चाहिँ के हो यो सर, यो यहाँलाई के लागिरहेको छ?
यो हेर्नुहोस्, किन भन्दाखेरि
सार्वजनिक यातायातका पीडाहरू बुझ्नलाई अब उहाँहरू नेताहरू
यो चाहिँ भोलि देशमा नियम कानुन त बनाउनु पर्यो नि। सार्वजनिक यातायात चढ्ने जनताहरूलाई कति, यात्रुहरूलाई कति दुःख छ भन्ने कुरो बुझ्न पनि पर्यो नि। उहाँहरू कारमा चढेर, स्कुटरमा चढेर त त्यो थाहा हुँदैन नि। त्यसले गर्दाखेरि त्यसमा चढ्ने, त्यो सार्वजनिक यातायातमा चढ्दा कस्तो व्यवहार गर्छन् भनेको अझ उहाँहरूले गरेको अझै पनि मिलेको छैन। किन भन्दाखेरि उहाँहरू त्यो सार्वजनिक यातायातमा चढ्ने बेलामा अलिकति आफ्नो फेस बदलेर होइन, आफ्नो चाहिँ नि अलिकति अब रवि लामिछानेलाई सबैले चिन्छन् हाम्रो सभापतिलाई होइन, हाम्रो टोसीमा कार्कीलाई जम्मैले चिन्छन्। अनि चिनेपछि त
हेर्नुहोस् त, क्यामेरा तर्साएर अनि त्यसपछि उहाँहरूले त्यो समस्या देखिन्छ।
अनि त्यो क्यामेरा क्यामेरा त मोबाइलवालालाई राख्ने अलिक परतिर बरु त्यो खिच्दा भयो।
त्यसो भए
तर के भन्दाखेरि साँच्ची नै मान्यज्यू आयो भनेपछि कसैले ठाउँ छोडिदिने होला होइन, कसैले ओहो ल ल ल उहाँ मान्यज्यू आयो भने ड्राइभर खलासी भाइहरूले पनि राम्रो व्यवहार गर्ने होला।
सबै अलर्ट हुने स्थिति आउला।
अनि त्यो पाकेट मारहरू जति पनि बसमा चाहिँ नि त पहिला पहिला हामी 19 नम्बरको बस भन्थ्यो, स्वयम्भूबाट रत्नपार जाँदाखेरि पाकेट नमारिने मान्छे हुँदैन थियो होइन, अहिले पनि त्यस्तै ठाउँ ठाउँमा छ। भनेदेखि त्यो सूक्ष्म अध्ययन गर्नको लागि उहाँहरूले गरेको यात्रा असाध्यै राम्रो उदाहरणीय हो मेरो विचारमा।
उदाहरण हो, तर यसलाई चाहिँ व्यवस्थित रूपमा अझै पनि आफ्नो परिचयलाई चाहिँ खुलस्त नगरिकन भित्र
अलिकति गुपचुप भएर चाहिँ नि त्यसरी गरेर सट्टै कहाँ कहाँ गएको, कुन कुन बसमा चढेको होइन, ड्राइभर खलासीको नाम के के हो, उहाँको नम्बर के के हो भनेर लेख्दै होइन, अनि त्यहाँ एक दुईजना यात्रुहरूलाई पनि उनीहरूको त्यहाँ भिडभाड हुन्छ नि, भिडभाडमा त पाकेट मारले यता ठेल्ने उता ठेल्ने होइन, अनि म यसो गर्ने उसो गर्ने गर्छ नि, हो त्यस्तो बेलामा यसो विशेष निगरानी राख्ने, एकजना अगाडिबाट एकजना पछाडिबाट चढ्यो भनेदेखि अनि त्यो चाहिँ राम्रो हुन्छ मेरो विचारमा।
जाँदा चाहिँ राम्रो हुन्छ भन्ने। केपी शर्मा ओली र देउबा बीच अब सहकारी अगाडि बढेको छ। अब तपाईँहरू प्रतिपक्षमा फालिएको छ तपाईँहरूलाई। हेर्नुहोस्, माओवादी केन्द्र, रास्वपा अब त सरकारमा आउने बाटो लगभग टुङ्गिएको देखिन्छ। अब यो नयाँ गठबन्धन, नयाँ समीकरणलाई यहाँले चाहिँ कसरी लिनु भएको छ? अब चाहिँ देश बन्छ, दुई ठुला पार्टी एक ठाउँमा आएका छन्, अब ड्याङ ड्याङ ती काम गर्ने हो भनेर उहाँहरू आउनु भएको छ।
होइन, देश चाहिँ बने नबने नि आजभोलि सेयर मार्केट चाहिँ बनिएको छ नि त। तपाईँको अस्ति 2 अर्बको व्यापार हुँदैन थियो, अहिले 24 अर्बको व्यापार हुन्छ दिनमा सेयर मार्केट। त्यो दुईवटा दल मिल्ने बित्तिकै त्योभन्दा अगाडि त्यो पैसा कहाँ थियो त? त्यो पैसा त्योभन्दा अगाडि पनि त्यो सेयर मार्केटमा लगायो भए हुन्थ्यो नि त होइन। अब अहिले सेयर मार्केट त्यत्रो उचाइमा पुगेको छ। अब हिजो 40 करोडको सेयर आज 80 करोड पुगेको हुन्छ होइन। त्यहाँ चाहिँ 10-20 जना सेयर एकदम ठुला सेयर धनीहरूले जसले सेयर धेरै ओगटेर राखेका छन् तिनीहरूले एकै दिन त्यो अरू अरू नयाँ नयाँ भर्खर भर्खरको सेयरमा हाम फाल्नेहरू छन् नि, तिनीहरूलाई त त्यो हात्तीले भुसुना कुल्चिया जस्तो अथवा चाहिँ खरानी उड्या जस्तो उडाइदिँदो रहेछन् कि त्यहाँ। त्यसो भए हुनाले त्यो राष्ट्रिय के अरे नेपाली काङ्ग्रेस र एमाले त्यो मिलिएको एकदम राम्रो भएको छ। जसको नि के हुन्छ भने अति अति भइसकेपछि पाप धुरीबाट कराउँछ भन्छ नि, अब यिनीहरू दुइटै एउटै खाल्टोमा जाने हुन् कि। त्यसो भए हुनाले उनीहरू मिलेको धेरै राम्रो छ। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै त्यो चाहिँ फाइदा हुन्छ। त्यो
उहाँहरू काम गर्नलाई कि एउटा खाल्डोमा पर्नलाई हो?
उहाँहरू भ्रष्टाचार जोगाउन आएको, कहाँको काम गर्न आउनु? काम गर्ने भए आजसम्म तपाईँले देख्नु भएन कुलमानले पैसा उठाउँछु भनेर भन्दाखेरि उहाँ राज्य नै लागिरहेछ, उठाउनु हुँदैन भनेर 6 जनाको पक्षमा। अनिखेरि त्यहाँबाट हरेक भ्रष्टाचारीहरूको पक्षमा चाहिँ उनीहरू लागिरहेछन्। अनि तपाईँको कोही फाइल खोल्ने आजभोलि कुरा आउँछ, कुनै फाइल खोलेर देख्नु भएको छ भनेदेखि अहिले भनेको उहाँहरू भ्रष्टाचार आफूले गरेका पाप कर्महरूलाई लुकाउन होइन, अनिखेरि त्यहाँबाट चाहिँ जति पनि अब के के भइरहेको छ त्यो सबै व्यवस्थित गर्नलाई मिलेको मात्रै हो मेरो विचार। त्यो सबै मिलाइसकेपछि उनीहरू छुट्छन् पनि होला।
ए यो सबै कुरा मिलिसकेपछि छुट्छन् फेरि।
त्यो किनभने यो त मिले काले काले मिलेर खाउँ हाले भन्ने हो नि मेरो विचारमा है। अब हामीले चाहिँ मेरो बुझाइ त्यस्तो छ।
जस्तो यहाँले अघि पनि एउटा पीडा पोख्दै हुनुहुन्थ्यो हामी कुरा गर्दै गर्दाखेरि, एउटा यो बक्यौताको विषय जुन विद्युत प्राधिकरणको विषय सरकारबिच जुन चलिरहेको छ, यहाँ पनि एउटा व्यवसाय हुनुहुन्छ, यो के रहेछ यो समस्या सर?
हजुर हजुर हजुर।
यहाँको पनि एउटा पीडा सुनाउँदै हुनुहुन्थ्यो, के हो यो?
मैले के भन्छु भने म चाहिँ मेरो घर सीतापाइला चोकमा छ है, सीतापाइला चोकमा छ। मेरो स्मार्ट टेलिकम भन्नेले मेरो घरको छतमा चाहिँ टावर राखेको थियो, स्मार्ट टेलिकमको टावर। अब स्मार्ट टेलिकमको टावर चाहिँ नि अहिले 3 वर्ष भयो, त्यसको राज्यले त्यसको लाइसेन्स खारेज गरिदियो, उसको त्यो टावर मेरो घरमा छ। अब त्यो टावर मैले काटेर पठाउन नि मलाई अब कुन बेला के कानुन लगाइदिने हो थाहा छैन। मेरो घर त्यसको लोडले भरिरहेछ भने त्यसमा के छ भने तपाईँ बिजुली बत्ती चाहिँ उनीहरूले आफआफै लिए, टेलिकमले नै लियो अनि विद्युत प्राधिकरणले दियो, हामीले त त्यसको कुनै छैन। अब त्यहाँ कता घरबेटीको पनि सही गराउने भनेर हामीलाई गराएको होला कतै भने अब त्यहाँ हामीले बार बार भन्यौँ कि त्यसको लाइन काट्दै, हामीले भाडा त 3 वर्षदेखि पाएको छैन भनेदेखि भोलि पर्सि तिमीहरूले बिजुली को पैसा तिर्नुपर्छ भनेर हाम्रो घरलाई भोलि आक्रमण गरौला भनेर विद्युत प्राधिकरणमा हामीले भन्दाखेरि त्यस्तो केही पर्दैन, त्यस्तो केही पर्दैन भनेर राखेका छन्। अहिले 3 वर्षदेखि हामीलाई त्यो भोलि विद्युत प्राधिकरणले भोलि तपाईँको घरमा स्मार्ट टेलिकमको चाहिँ लाइन जडान गरेको छ, तपाईँले पैसा तिर्नुपर्छ भनेर आउँछ जस्तो मलाई यहाँ लागिरहेछ है, एउटा डर। भने मेरो घरमा तपाईँको 9 चोटि लाइन काट्यो, कुलमान घिसिङजीले 9 पटक लाइन काट्नुभयो।
9 पल्ट।
कारण के भने पैसा तिर्न नसकेर पनि होइन, कस्तो भने हामी बस्ने तल, अनि त्यहाँ कति बेला बिजुलीको बिल आउँछ हामीले थाहा पाएनौँ। अनि थाहा नपाउँदाखेरि हामी चाहिँ एउटा बिल ढिला हुने बित्तिकै तपाईँको लाइन काटिहाल्छ। अनि लाइन काटिसकेपछि अब घरमा त बत्ती छैन, बत्ती नभएपछि भाडामा बसेको मान्छे छ, पसल ससल छ, अनि त अप्ठ्यारो परेन, हत्ता नपत्ता फेरि गयो, फेरि सबै नयाँ जडान गरे जस्तो जम्मै सबै नयाँकै गरेर 9 चोटिसम्म मैले जडान गरेँ। र अहिले चाहिँ नयाँ प्रविधि आएर तलैबाट चाहिँ त्यो उसमा क्युआर कोड हो केमा पैसा पठाइदिने गरेको छ। र
तर समयमा बिल तिर्नुपर्छ भन्ने त यहाँलाई पनि थाहा होला नि।
अब होइन समय यसो के ल एउटा कुरा मानौ न, आज तपाईँको आज भ्रष्टाचारीहरू देश बर्बाद पार्नेहरूको उद्योगपतिको पक्षमा चाहिँ प्रधानमन्त्री स्वयं आफै लाग्नु भएको छ अथवा सत्तारूढ दलै लागेको छ उनीहरूको पक्षमा भने आज गरिब जनताहरूको घरमा चाहिँ भुलवश चाहिँ नि केही समय ढिला हुँदाखेरि पनि लाइन काटिहाल्न पर्ने होइन, जरिवाना लिए भइगयो नि।
अब बिजुली लगाइसकेपछि, बिजुली बत्ती लगाइसकेपछि त्यो प्रयोग गरेपछि
अनि त्यो ल ठिक छ, गाउँको घरमा भए पैसा तिर्न सकेन नतिर्ला कि भन्ने कुरो हो। चोक चोकको घरमा त 2-4 दिन ढिला हुँदाखेरि नै लाइन काट्नुपर्छ भन्ने त छैन। त्यसरी 9 पटक मैले त्यहाँ जडान गरेको छु। र आज जसो तपाईँको 6 जना अर्बपति उद्योगपतिहरूको लाइन चाहिँ नि के अरे चाहिँ नि काटिसके लाइन पनि जोड्न आखिर चाहिँ सरकारले नै लाग्यो। तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यसरी लाग्नु सट्टा आज कर कार्यालयको हाकिमले मानौ उदाहरण तपाईँलाई, म उद्योग के हेभी व्यवसाय महासङ्घको पनि संस्थापक अध्यक्ष भएको हुनाले 5000 जति मान्छेहरू घरबारविहीन हुँदैछन् अहिले। कारण के भने एकजना कर कार्यालयको हाकिमको सनकमा है तपाईँको 2068 69 सालतिर चाहिँ बिल चाहिँ आफूले चाहिँ नि जति पनि व्यापार गर्यो, सामान किन्यो अथवा के गर्यो, भ्याट बिल तिर्यो, बिल ल्यायो होइन।
5000
त्यो बिल चाहिँ नक्कली हो या सक्कली हो हामीले जान्ने कुरो भएन। बकाइदा भ्याट नम्बर छ होइन, बकाइदासँग चाहिँ तपाईँको भ्याट तिरेको छ, सामान किनेको छ होइन।
बिल छ,
भनेपछि उसले कुन कम्पनीको बिल दियो, उसले इम्पोर्ट गरेको छ कि छैन हामीलाई त्यो थाहा हुने कुरो भएन। त्यस्तो बिल चाहिँ अहिले 5000 जनाभन्दा बढी मान्छेले त्यो बिल लिएका रहेछन्। हेर्नुहोस् 10-11 वर्ष अगाडि मान्छेले
5000 भन्दा बढी मानिसहरू अब यहाँबाट प्रभावित छन्।
त्यो निर्माण व्यवसायीहरू, हेभी व्यवसायीहरू, हाइड्रो पावरवालाहरू, जुन चाहिँ सिमेन्ट इन्डस्ट्रिजहरू होइन, क्रसरवालाहरू, अब यी मान्छेहरूले अब विभिन्न प्रयोजनको लागि, इन्सुरेन्स प्रयोजन भयो, विभिन्न प्रयोजनको लागि, आफ्नो खर्च प्रयोजनको लागि अब त्यो आफूले सामान किनेपछि त बिल माग्नु पर्यो। अब त्यो बिल नक्कली हो कि सक्कली हो जान्ने त चाहिँ कसैको ऊ होइन, आफूले बकाइदा।
त्यसमा यहाँ कमजोरी कसको रह्यो, गल्ती के भयो
अनि त्यो भएछ के भन्दाखेरि त्यो कम्पनीले जसले बिल दियो उसले सामान चाहिँ इम्पोर्ट गर्दो रहेछ, अनि हामीलाई बिल जसले दियो पसलेलाई दियो, त्यो पसलेले चाहिँ बिल कहाँबाट ल्याएर दियो, हामीलाई बिल पाए भइयो।
थमाइदिने बिल?
अनि बिल पाए भए बकाइदा भ्याट नम्बर भएको बिल पाएपछि भएन। त्यसरी चाहिँ बिल चाहिँ नि हामीले पेस गऱ्यौँ, नक्कली भन्ने थाहा पनि भएन भनेर हाम्रा साथीहरू म कहाँ चाहिँ आएपछि यसो बुझ्दै जाँदा त तपाईँको चाहिँ 3 लाख रुपियाँ त्यति बेला भ्याट छल्नेको अहिले चाहिँ त्यस्तै त्यस्तै तपाईँ 40 लाख जति परेछन्। कोही कोहीले चाहिँ 1 करोड रुपियाँको त्यति बेला बिल लिने मान्छे अहिले झन्डै झन्डै तपाईँको 6-7 करोडमा परेछन् है। भनेपछि त्यो एउटा चाहिँ राज्यले यसमा चाहिँ एउटा आयोग बनाएर यो नक्कली बिल भ्याट बिल प्रकरण भनेर राज्यले एउटा चाहिँ आयोग बनाएर सत्य तथ्य के हो छानेर जसले बिल दियो त्यसलाई पो कारवाही गर्ने हो त। त्यो पनि फेरि 11 वर्ष 10 वर्षदेखिको बिल अहिले ल्याएर अनिखेरि त्यहाँबाट अहिले गरिब जनताहरूलाई त्यो पेसा व्यवसाय डामाडोल सबै घरबार विहीन भएर कोही वैदेशिक रोजगारीमा गइसके, कोही नेपालमै चाहिँ घरबार विहीन भएर ज्यामक्याम गरेर हिँडेका छन्। अब उनीहरूको नाममा 50 लाख, 1 करोड, 3 करोड जरिवाना तोकिएको छ, त्यो पनि ब्याज लागिसक्यो। भनेपछि अब यस्तो कुरामा पो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री चाहिँ नि एउटा मेहनत गरेर दुःख गरेर चाहिँ नि यो सत्र ठकर 52 घुसा खाएर आएको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई तपाईँको यो चाहिँ टिभी टुडेको लोकप्रिय कार्यक्रम मार्फत हाम्रो चाहिँ नि यो अहिले जति पनि नक्कली बिल प्रकरणमा परेका छन् यसको सत्य तथ्य न्याय के हो चाहिँ भनेर यो छानबिन गरिदिनको लागि उहाँहरूले आयोग गठन गरिदिएर यो गरिब घरबार विहीन हुनबाट यो गरिब जनतालाई बचाउनेतिर लाग्दै भए हुन्थ्यो। तर त्यो 6 जना त्यो खरबपतिहरूलाई मात्रै लागेर हुन्छ?
त्यसो भए यहाँले भन्न खोज्नुभएको राज्यले काखा र पाखाको विषय बनाइरहेको छ, हुने खानेलाई चाहिँ उसले चाहिँ काखा चेपिरहने र आम नागरिकहरूलाई सामान्य नागरिकका पीडा नदेख्ने, उहाँहरूलाई पाखा गरिरहेको स्थिति छ भन्ने यहाँको भनाइ हो।
त्यहाँ तपाईँको जस्तो तपाईँको त्यो उहाँ चाहिँ हामीले के देख्यौँ भने टेलिभिजनमै देख्यौँ कि हिजो केपी ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि गएर त्यहाँ बोल्नुभयो होइन। बोल्दाखेरि उहाँले मैले त भ्रष्टाचार गरेँ भने भोलि म चित्रगुप्त कहाँ गएर पनि म जवाफ दिन तयार छु भनेर भन्नुभयो। तर उहाँले त ठिकै भन्नुभयो, तर त्यहाँ अरू अरू मान्छेले चाहिँ जे जे कस्ता कस्ता भूमिका खेलेका छन् त नेपाली जनता लाटा छन् अहिले। यदि त्यो हेरेर नि तपाईँको यदि नेपालबाट युवाहरूलाई लखाटेको छ भने अहिले पनि लखाटे दुनियाँलाई लखाटेको छ, त्यो सबै विदेश गएका छन् नि। यदि त्यो युवाहरू नेपालमा भयो भए अहिले चाहिँ बङ्गलादेश त यहीँ भइसक्थ्यो। तपाईँको यदि नेपालमा अन्याय छ, म त के भन्छु भने हुन्थ्यो यहाँ।
बङ्गलादेश हुन्थ्यो हाम्रो बिच,
किनभने तपाईँको नेपालमा हेर्नुहोस् जति पनि अब बाँकी बसेका युवाहरूलाई पनि सरकारले खर्च हालिदिएर विदेश पठाउँदैछ भन्ने सुनेको छु मैले है। जति पनि नेपालमा चाहिँ युवा जति बस्न बसेनन्, अब बाँकी भएकालाई पनि सरकारले नै बरु खर्च प्लेन टिकट के के हालिदिएर भयो भने विदेश पठाउने र नेपालमा चाहिँ वृद्ध वृद्धा बालबच्चा मात्रै बसेको ठाउँ बनाउने।
विदेश जाऊ
अनि किनभने युवाहरूको जोस जाँगर इनर्जी हुन्छ नि, अनि जसको रगत उम्लिन्छ नि ती मान्छे चाहिँ नेपालमा एकजना पनि हुँदैनन्। अनि त्यो बुढाखाडाहरू यस्तै चाहिँ नि लसेपसे भएपछि हडताल पनि गर्दैनन्, आन्दोलन पनि गर्दैनन्, मुर्दाबाद जिन्दा पनि भन्दैनन्, न के चाहिँ नि यो सबै कुरा चाहिँ भएपछि सरकार त सुरक्षित हुने भयो, सरकारलाई त कसैले केही गर्न नसक्ने भयो। यदि ती युवाहरू यदि अहिले बाहिर गएको 1 करोड युवा नेपालमा हुने भए भने यहाँ बङ्गलादेश हुँदैन थियो, यहाँ श्रीलङ्का हुँदैन थियो। ल भन्नुहोस् त, यहाँ म त तपाईँको टेलिभिजन मार्फतबाट एउटा के पनि भन्छु भने मैले आजसम्म भोगेका अनुभवलाई निहाल्दाखेरि यो नेपाल सरकारका जति पनि निजामती कर्मचारीहरूलाई यदि खान पुग्दैन भने उनीहरूलाई खान पुग्ने तलब दिनु पर्यो। राज्यले एउटा नियम बनाएर उनीहरू खाना लाउन त पुग्नु पर्यो, बालबच्चा पढाउन पुग्नु पर्यो, घरबाट तिर्न पुग्नु पर्यो। तपाईँको चाहिँ
बरु सकिन्छ भने दोब्बर नै देऊ।
94% नेपाली जनताले चाहिँ राज्यको कुनै सुविधा, राज्यको कुनै काम नपाइकन पनि उनीहरूलाई चाहिँ बाँच्न पुग्ने। अनि 6% चाहिँ नि नेपाली जनताले चाहिँ राज्यको सेवा सुविधा उच्च पदस्थ विभिन्न उसमा निजामती के अरे सशस्त्र नेपाल प्रहरी जुन सुरक्षा निकायमा बसेर चाहिँ उनीहरूलाई चाहिँ कसैले पनि नपुग्ने भन्ने हुन्छ। अनि तिनीहरूलाई पुग्ने खान पुग्ने चाहिँ राज्यले दिनुपर्छ। त्यति दिइसकेपछि पनि यो ढिला सुस्ती काम गर्नलाई आल्याङ टाल्याङ होइन, यो भएन ऊ भएन, पैसा दियो भने चाहिँ सबै हुने, पैसा दिएन भने चाहिँ नहुने हुन्छ। र त्यस्ता मान्छेहरूलाई राज्यले कडाभन्दा कडा कानुन बनाएर खान पुग्ने चाहिँ दिन पर्यो, राज्यले सेवा सुविधा पुरा दिने।
सेवा सुविधा फुल दिने।
तर होइन भने यसो गर्ने, राज्यले दिन सक्दैन भने त्यो कामको चाहिँ दस्तुर तोकिदिने। तपाईँको जस्तो मैले मालपोतमा एउटा केही गर्न गएँ नि होइन, जाँदाखेरि त्यहाँ त अब के अरे यसो म मिलाउँछु नि हजुर, के कति लाग्छ म हेर्छु नि भन्यो भने चाहिँ भइहाल्ने। त्यो भनेन भने चाहिँ यो भएन ऊ भएन त्यो भएन भनेर महिनौ झुलाउने त्यो त राम्रो कुरो होइन। त्यसो भए हो त्यस्तो ठाउँमा बरु यसको दस्तुर यति राजस्व यति सेवा शुल्क तोकिदिने बरु। हेर्नु, लाइसेन्स बनाउने ठाउँमा पनि सेवा शुल्क तोकिदिने कर्मचारीलाई, किनभने राज्यले दिएको पैसाले पुग्दैन, सबैलाई थाहा छ। त्यसो भए हुनाले सेवा शुल्क तोकिदिने
त्यसो भए भ्रष्टाचारको जडो अहिले यो पनि हो।
हो।
त्यसो भए
यही हो, नेपालबाट युवा बाहिर जानु कुनै सरकारी सेवा सुविधा केही लिनै सकिन्न। हेर्नुहोस्, चिनिया मान्छे हुनु पर्यो कि पावरफुल मान्छे हुनु पर्यो। त्यसो भए म त हेर्नुहोस् यहाँ किन भन्दाखेरि म अहिले मैले भन्छु, मेरो त किताब पनि बनिसकेको छ, हजुरलाई नमस्ते भन्ने मेरो किताब छ, हजुरलाई नमस्ते भन्ने मेरो अडियो बुक छ, तपाईँले सुन्नु होला। ताराबहादुर कुँवरको युट्युब च्यानलमा हजुरलाई नमस्ते भन्ने अडियो बुक छ, त्यो सुन्नु होला। मेरो जीवनमा कति मैले त्यो 72 सालसम्मको त्यहाँ छ, अब मेरो अर्को किताब आउँदैछ है। र नेपाल आमालाई माया गर्नको लागि त्यो नेपाल आमाका छोराहरू त्यो निजामती सेवामा अथवा सरकारी सेवामा रहेका मान्छेहरूलाई खान पुग्ने तलब चाहिँ दिनुपर्छ राज्यले। त्यति दिँदाखेरि कसैले भ्रष्टाचार गर्छ भने त्यसलाई सिधै के के सजाय दिनुपर्छ, कडाभन्दा कडा सजाय चाहिँ राज्यले दिनुपर्छ। अनिखेरि त्यहाँबाट युवा पनि देशमै बस्छन्। तपाईँ यहाँ त केही काम गर्नै सकिन्न सरकारी उसले कर्मचारीले चाहिँ दुःख दिएर भनेपछि यो मैले भोगेको कुरा यस्तो छ।
त्यसो भए देशको मूल समस्या भनेको अहिले तपाईँहरूले देखिरहनु भएको समस्या एउटा बेरोजगारीको मुख्य समस्या र दोस्रो भनेको भ्रष्टाचार र भ्रष्टाचारी। अब यो बिचमा एउटा अस्थिरता, फेरि अस्थिरता राजनीतिक, जसको पावर हुन्छ 10 सिट भए पनि 20 सिट भए पनि 32 सिट भए पनि अब सबलाई सत्तामा जानु छ, सरकार चलाउनु छ, प्रधानमन्त्रीको कुर्सी चाहिएको छ। अब यो अस्थिरताको जड भनेका साना दलहरू भए। अब यो साना दलहरूबाट काम छैन, एमाले काङ्ग्रेस अब अगाडि बढ्ने हो, दुई ठुला पार्टी आउँछन्, संविधान संशोधन मार्फत निर्वाचन प्रणाली मार्फत सुधार गर्ने भने जसरी उहाँ लाग्नु भएको छ, अब यी सानातिना दोकान त बन्द हुने भए, सही हुन्छ, सही ट्र्याकमा जान्छ त्यसो भए राजनीति?
होइन, यो यस्तो छ, तपाईँको भ्रष्टाचार चाहिँ कसरी सुरु हुन्छ भने यो राजनीतिक नेताहरूले भ्रष्टाचार गर्छु भनेर आएका होइन, मौका परे त कसैले पनि छोड्दैनन् भन्ने त थाहा भइगयो। त्यो भ्रष्टाचार कहाँबाट सुरु भयो भने ल मान एकजना पुलिसको इन्सपेक्टर कहाँ एउटा चेक बाउन्सको मुद्दाको लागि गयो, गएपछि यो भएन भनेर भन्छ। त्यो भएन, उसले भएन भनेपछि कुनै पनि ठाउँमा नहुनु पऱ्यो नि त। त्यो सरकारी वकिलको कार्यालयमा जाँदाखेरि त्यही हुन्छ, त्यही इन्सपेक्टरको जाँदा त्यही हुँदैन, फेरि त्यहाँ अर्को कहाँ जाँदा त्यो हुन्छ। भनेपछि मान्छे पछिको फरक फरक चाहिँ ऊ छ र जनता पिल्सिने, जनता तडपिने, यो काम चाहिँ भएपछि अनि भ्रष्टाचारको अब सुधार बन्छ। किन भन्दा अब काम भएन, अलिअलि खर्च गर्छु, मिलाइदिनु पर्यो, गर्नु पर्यो।
काम त गर्नु पर्यो, काम बनाउनु पर्यो आफ्नो,
अब कसलाई भन्दा ठिक हुन्छ, कसलाई भन्दा काम हुन्छ,
बरु भले पैसा जाओस् तर काम चाहिँ बनोस्।
काम त बनोस्। अनि मान्छे भन्छ दिने पनि के अरे घुस दिने र लिने दुवै पापी हुन् भनेर भन्छ। त्यो पृथ्वीनारायण शाहको यो शब्दमा मेरो आपत्ति छ। किन भन्दा घुस नदिए केही कामै बन्दैन त दिनु परेन भने। अनि अस्ति चाहिँ जस्तो यहाँ मन्त्रीले यहाँ सानो ठिमी सिटिभिटीमा 5000 रुपियाँ चाहिँ पूर्व मन्त्रीले 5000 रुपियाँ दिएपछि काम बन्यो भनेर संसदमै बोले भने यी सांसदहरूको यहाँ छैन दिमाग। अनि आखिर भ्रष्टाचार कोही घुस नखुवाइकन त केही काम बन्दैन भन्ने कुरो त त्यो संसदबाटै थाहा भयो त।
हेर्नुहोस् त, त्यसको सांसदले पनि अब 5000 दिएर काम गराउनु पर्ने स्थिति आयो।
सांसदले आफ्नो छोरोको एउटा चाहिँ नि त्यो सर्टिफिकेटलाई के प्रमाणीकरण के गर्नुको लागि 5000 घुस खुवायो भने अनि अरू जनताले कति खुवाएको होला तपाईँ आफै अन्दाज गर्नुहोस्। भनेपछि यस्तो भ्रष्टाचारै भ्रष्टाचार मौलाएको छ, संसारलाई थाहा हुँदा हुँदै गुमनाम। अझ उल्टो त्यो मान्छेले, त्यो सांसदले 5000 रुपियाँ मैले घुस खुवाएँ भन्दा उसलाई पो कारवाही गर्ने कुरा गर्छन् गाँठे। यस्तो पनि हुन्छ काहीँ? अनि 5000 रुपियाँ चाहिँ उसले घुस खुवाएर आयो भनेपछि अब छानबिन गरौँ, देशमा चाहिँ सबैलाई चाहिँ यो भ्रष्टाचार मुक्त गरौँ, समस्या के हो, कर्मचारीको तलब बढाइदिउँ, खान पुग्ने दिउँ भन्नु कता कता। अनि उल्टो त्यो अब उसले आफ्नो आफ्नो कुरा खोल्यो नि, अनि उसलाई उल्टो 5000 रुपियाँ दाम चाहिँ भ्रष्टाचार घुस खुवाएको उपलक्ष्यमा उसलाई चाहिँ सांसदबाटै हटाइदेलान् भन्ने पिरलो।
दिने पनि अब कारबाही हुनुपर्छ।
हेर्नुहोस् यहाँ कत्रो शक्तिशाली छ कर्मचारी तन्त्र, ल हेर्नुहोस् यहाँ। अनि
त्यसमा यो समस्या समाधान हुँदैन। यो
यो समस्या समाधान जबसम्म नेपालमा यो नेताहरूले भ्रष्टाचार गरेको होइन, यो निजामती कर्मचारीहरूको चाहिँ यो जुन पहिलादेखिको यो छ नि, अब नेताहरू चाहिँ तल कसरी आएका हुन्छन् भन्दाखेरि चुनाव लड्या हुन्छ, दुनियाँ गर्या हुन्छ, सब खोक्रो भएर रित्तो भएर आएका हुन्छन्। अब तिनीहरूलाई के हुन्छ भन्दाखेरि अब व्यापार व्यवसाय केही हुन्न है, गाडी चढ्नु पऱ्यो, तेल हाल्ने पैसा छैन, अब बालबच्चा पढाउनु पऱ्यो होइन, अनिखेरि त्यहाँबाट अब केही पनि छैन भनेपछि त अनि यसो सचिवलाई अथवा कसैलाई होइन के छ उपाय, खोइ चुनाव खर्च उठाउनु पर्ने, बालबच्चा पढाउनु पर्ने भन्नु परिगयो।
अब भर्नु पर्यो। अब राज्यले त सेवा सुविधा दिएको छ नि, तलब दिएको छ राज्यले, सेवा सुविधा दिएको छ नि।
अनि 50-55 हजार रुपियाँ दिएर कसलाई पुग्छ आज? 50-55 हजार उनीहरूको बेलुका बस्यो भने 3 जना 4 जना बसेर एउटा रेस्टुरेन्टमा खायो भने 50-55 हजार सिधाइदिन्छन्। यस्तो यस्तो चाहिँ संसार आइसक्यो। अब यो अलिकति चाहिँ यो देशमा चाहिँ गहन रूपमा त्यो पार्लियामेन्टमै कुरा हुनुपर्छ कि जो अस्तिको त्यो 5000 रुपियाँ भ्रष्टाचार गरे भने के अरे जुन उहाँले घुस दिएको भनेको छ नि, त्यहाँबाट सुरुवात गरौँ न बाबा। अहिले तपाईँको हामीले कुनै पनि ठाउँमा मालपोतमा जाउँ, यातायातमा जाउँ, जुनसुकै ठाउँमा जाउँ न, तपाईँको हुन पनि हो कि उनीहरूलाई त्यो साँच्ची नै त्यो कृषितिर बस्ने है, अब विभिन्न ठाउँ हुन्छ नि त्यहाँ त खानै पुग्दैन।
तर राज्यलाई थाहा छ यो कुरा, राज्य पनि किन लाग्दैन? राज्यलाई यो कुरा थाहा छैन, सञ्चालकहरूलाई थाहा छैन।
राज्यले सबै थाहा छ, सबै थाहा छ, नदेखा जस्तो गरेको हो।
अहिले तपाईँहरूले भने जस्तो यो मालपोतमा भयो, यातायातमा भयो, यी विभिन्न ठाउँहरू त त्यो अड्डा नै हो भन्ने कुरा
यो कुनै कुनैको दशाग्रह बिग्रिएर तिनीहरूलाई अख्तियारले अथवा कसैले समाउने हो, होइन भने सबैले पैसा नलिकन काम गरेको मलाई त थाहा छैन।
आक्क झुक्क पारेर कसैलाई समातिन्छ।
हेर्नु यो देश चाहिँ यसरी भएको हो। त्यसले गर्दाखेरि अब उद्योग धन्दा खोल्नु पऱ्यो भने प्रमाणपत्र बनाउनु पऱ्यो, के के बनाउनु पऱ्यो होइन, त्यो चाहिँ सबै अनुमति लिनु पऱ्यो, त्यो लिने बेलामा वर्षौँ लाग्छ। अब नियम अनुसार हामी जस्तो सोझो मान्छेले गएर चाहिँ त्यो काम बनाउँछु भन्यो भनेदेखि यो जुगभरिमा पनि बन्दैन। तपाईँको त्यसलाई बिचौलिया प्रयोग गऱ्यो भने टाक्क टुक्क टाक्क टुक्क आज दिनमै सबै सिद्धिन्छ। अब यो यस्तो चाहिँ यो देशमा भनेपछि अब यो हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले को कार्यकालमा यदि उहाँले बोलेको जस्तो साँच्ची नै नेपाली जनताको हित चाहेको हो भनेदेखि अब उहाँलाई यो अब केही उहाँ 80को दशकमा पुग्न थालिसक्नुभयो, 75-70 काटिसक्नुभयो भने अब त्यसलाई के गर्नु?
बिचौलियाहरूले जागिर पनि पाए।
हामीले त अब राष्ट्रिय स्वतन्त्र पार्टी नै आउनुपर्छ भन्ने के छ यार? देशमा राम्रो होस्, देशको विकास होस्, देशमा चाहिँ सबैले गरी खान पाउन्, सबै उद्योग धन्दा कल कारखाना चलोस्, एकदम चाहिँ हाम्रो पैसा पनि उनीहरूको जस्तो चाहिँ तपाईँको के अरे जस्तो मैले थाहा पाउँदाखेरि तपाईँको चाहिँ अमेरिकन डलर एकको चाहिँ मैले 22 रुपियाँमा किन थियो 2080तिर, 1980तिर होइन, भने आज त्यो 134 जति पुगिसक्यो होइन। भनेपछि जस्तो जापानिज एन तपाईँको चाहिँ मैले थाहा पाउँदाखेरि 1000 जापानिज वन किन्नलाई तपाईँको 80 रुपियाँ नेपाली पैसा दिए पुग्थ्यो, कति थियो अहिले 1000को 1000 पुगिसकेको छ। हाम्रो देशको पैसा सबै अवमूल्यन है। हाम्रो देशको चाहिँ हामीले त भोलि पर्सि हेर्दाखेरि तरकारी किन्न जाँदाखेरि एक झोला पैसा लिएर जानुपर्ने देखिन्छ। त्यसो भएर हाम्रो देशको कमसेकम कृषकलाई अपमान गरेर कृषकलाई चाहिँ सबै मिलेर सिद्धाएको हुनाले कृषकको मूल्य नभएर मात्रै हो। यदि कृषकको मूल्य हुने हो भने त्यो तरकारी हामीले खाने तरकारी किन्नलाई एक झोला पैसा लिएर जानुपर्छ, लिएर जानुपर्छ।
एक झोला लैजानुपर्छ अब।
यदि कृषकलाई सम्मान गर्ने हो भने, किनभने कृषकलाई न मल दिन्छन्, न बीज बिउरो बीज दिन्छन्, न उनीहरूको व्यापारीकरणलाई सहजीकरण गरिदिन्छन् भने कृषकलाई चाहिँ चारैतिरबाट आक्रमण गरेर हुँदा हुँदा तपाईँको अस्ति मैले 75 किलो गोलभेडा 75 किलो काउली किनेर लिएर आएको है। 75 किलो काउलीको 750 रुपियाँ, हेर्नु 10 रुपियाँ किलो, अनि 75 किलो गोलभेडाको 750 रुपियाँ भयो, 10 रुपियाँ किलो। 1500 रुपियाँ थियो मेरो खल्तीमा, मेरो खल्तीमा अलिक बढी भए भए त गाडीभरि नै लिएर आउँथेँ। अनि त्यो 1500को किने 150 केजी। अनि त्यहाँबाट हामी त्यो 1500 किनेर ल्यायौँ। अनि त्यहाँ अनामनगरमा गएर एक ठाउँमा त्यही तरकारी कोसेली दियौँ, दिएर त्यहाँ एक कप कफी खाउँ न भनेर खाएको, चारजनाले कफी खाएको है। अनि मैले त सोचेँ 100-100 रुपियाँ पर्ला, 50 रुपियाँ पर्ला भनेर सोचेको त त्यो महँगो थियो, बाजेको सेकुवा भन्ने खाएको। सिङ्गल सर्ट कि डबल सर्ट भन्यो, अब के सर्ट के सर्ट डबल सर्ट ल्याऊ भनेर भनिदिइहालेँ मैले है। चारजनाले खाएको है, चारजनाले खाँदाखेरि तपाईँको मैले 500 रुपियाँ दिएर फिर्ता ल्याउनु भनेर भनेको त तपाईँको त कति पनि एउटाको 265 पो रहेछ त्यो त। भनेपछि अनि त्यहाँ 5 कपको 4 कप कफीको 1060 रुपियाँ।
ए, त्यति महँगाईको स्थिति।
हेर्नुहोस् यहाँ काठमाडौँमा चाहिँ यस्तो चाहिँ छ, त्यो तितो टर्रो चिनी पनि नहाली खाएको अझ। भनेपछि अब त्यो गाउँको किसानको चाहिँ मूल्य त्यो हो। यदि किसानको मूल्य साँच्चै तिर्न पर्ने हो भने हाम्रो पैसा झोलामा हालेर जानुपर्छ तपाईँको।
साँच्चै वास्तविक किसानलाई यदि सम्मान गर्ने हो भने।
हो, यो किसानलाई जस्तो बाहिर देशहरूमा जाँदा किसान चाहिँ केही लाइन बस्ने ठाउँमा किसान लाइन बस्यो भने नि किसानलाई छोडिदिनु पर्छ, यो अरू अरू मान्छेहरू पछाडि बस्ने हो।
तर अब जस्तो डाक्टर साहब, अब सबैलाई यहाँ नेता बन्नु छ। हेर्नुहोस्, अब तपाईँले भन्नुभयो रास्वपालाई सरकारमा जानु पनि थिएन, आउनु पनि थिएन, यदि देशमा राम्रै भइदिएको भए
भइदियो अब हामी आफ्नो काम गर्थ्यौँ।
अब अर्को उत्पत्ति हुनुपर्ने थिएन।
हो
तर आज नेतावर्ग नै भनौँ न, अझ भनौँ समाजका अगुवा नै समाज सुध्रेको चाहँदैनन्, किनभने उहाँहरूलाई पनि नेता बन्नु छ, नेतृत्वमा जानु छ, देश हामी बनाउँछु भन्नु छ। ठ्याक्कै यो स्थिति हो।
यो चाहिँ के हो भन्दाखेरि
सबैलाई नेता बन्नु छ, आज तपाईँलाई पनि नेता बन्नु छ,
मलाई नेता बन्नु नै थिएन। हेर्नुहोस्, मलाई किन मलाई चाहिँ नेता बन्नु थिएन, मलाई आफ्नो व्यवसाय गर्ने, अब बालबच्चा पढाउने बस्ने हो।
समाज बनाउने।
तर के भन्दाखेरि अब हामी जतिको क्षमता भएको मान्छे पनि हामीले देखेनौँ के। किन भन्दाखेरि जो खालि चाहिँ ऊ चुनावको बेलामा आउने त्यो नेताले गर्दैला भन्ने पछि लाग्ने मात्रै हामीले देख्यौँ। त्यसो भए हुनाले हामीले त के गर्नु, अब हामीले त के भने पैसा कमाउला भन्न परेन, अब बालबच्चा पढाइसक्यौँ होइन, बिहेदान गरिदिइसक्यौँ होइन, आफ्नो देश विदेशमा 28-30वटा देश घुमिसकेँ होइन, अनिखेरि त्यहाँबाट अब सबै कुरा बस्नेको लागि बास जोडिसक्यौँ, यसो महिनामा गाडी साडी चढ्नको लागि 1-1.5 लाख रुपियाँ जो गर्न सक्ने पनि भयौँ भनेदेखि अब हामीले के हामीलाई त्यो विनोद चौधरी बन्नु परेको छैन, कुनै चाहिँ नि अर्बपति बन्नु परेको छैन भनेदेखि अब आफ्नो देशको सेवा गर्नु परेन, आफ्नो जन्मभूमि सेवा गर्नु परेन। अनिखेरि अब हामी जस्तो मान्छेलाई जिताउँदैनन् भनेदेखि हामीले के भन्ने? अब हामीले गएर भोलि चाहिँ भ्रष्टाचार गऱ्यौँ अथवा अनैतिक काम गऱ्यौँ होइन, लोभ लालच गऱ्यौँ भनेदेखि हामी तिनीहरूको अगाडि चाहिँ नि आफूले आफूलाई चाहिँ नि गोली हानेर मार्न तयार हुन्छ। हामी त्यस्तो चाहिँ नि आफ्नो देशको लागि, आफ्नो जन्मभूमिलाई के गरौँ भनेर त्यो 22 वर्ष 24 वर्षे युवाहरूमा जुन इनर्जी छ नि, त्यो इनर्जी त हामीसँग पनि छ नि। हामीले त कति भोगेका छौँ, कति अन्याय भोगेका छौँ, राम्रो राम्रो काम गर्न केही पाउँदै पाउँदैन आफ्नो देशमा। हेर्नुहोस् अहिले सर म त वाग्दिक भएको छु, वाग्दिक यति भएको छु कि हिजो मात्रै एक ठाउँमा गएर म एउटा मालपोत कार्यालयमा गएर टेबललाई भत्काइदिउँ कि भनेर सोचेको थिएँ। फेरि अब कस्तो पनि अब म एउटा इज्जतको कारणले पनि एउटा गोर्खा दक्षिण बाबु पनि पाइसकेका मान्छे, म एउटा चाहिँ नि एउटा डक्टरको अवार्ड पाइसकेका मान्छे होइन, म यो सबै कुराले म सुसज्जित भएको मान्छे, म तल्लो स्तरमा उत्रिन भएन र मात्रै होइन भनेदेखि हेर्नुहोस् यो यति यति उम्लेर आउँछ नि यो अन्याय अत्याचार।
अवस्था देखेर त्यो
त्यसो भए हुनाले सबैभन्दा पहिला केपी ओली सरकारले पहिलो काम चाहिँ निजामती यो सरकारी कर्मचारीहरूलाई खान पुग्ने उनीहरूको लागि सम्बोधन गरिदिनु पर्यो, दिनु पर्यो।
के के चाहिन्छ सेवा सुविधा
त्यति दिइसकेपछि पनि अनि जब चाहिँ नि कर्मचारीले दुःख दिन्छ नि अनिखेरि त्यहाँबाट के गर्ने अनि सोचौँला। अर्को कुरो एउटा तपाईँलाई म के भन्छु भने नेपालको निजामती कर्मचारीहरूले अथवा जुनसुकै ठाउँमा प्रहरीले अथवा जसले भनौँ ए हुने काम छ भने त लचकता अप्नाइदिएर होइन यो काम गरिदिनु पर्यो नि त। एउटा सानो सानो कुराले अड्काएर मान्छेलाई घुमाएर घुमाएर वाक्दी गालेर होइन अनिखेरि त्यहाँबाट दुःख दिनु त भएन नि। अनि त्यही कुरा घुमाएर आउँदाखेरि त त्यही काम बन्ने बन्ने अनि त्यही कुरा चाहिँ नि वाक्दिक लाएर चाहिँ मान्छेलाई महिनौ चाहिँ नि दुःख दिनुपर्छ।
त्यति बेलै बन्ने,
बरु सिधै भनिदिने नि त सेवा शुल्क यति भनेर त्यहाँ टाँसिदिने, ढ्याक्क सेवा शुल्क दिने, आफ्नो काम बनाउने है।
छट्ट काम गरे जाने।
त्यो सिस्टम बनाइदिए त भइगयो नि। नेपाली जनता सोझा छन्, तिरिहाल्छन्, किनभने नेपाली जनताको हितमा चाहिँ कुनै पनि राजनीतिक नेताहरू आएको छैनन् भन्ने कुरो त्यसै थाहा भएकै छ होइन। त्यो चाहिँ त्यति गरिदियो भनेदेखि केपी ओलीको जय जयकार मनाउँथे।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद, मलाई बोलाउनु भयो, मेरो मनको कुरा बोल्ने अवसर दिनुभयो।
हस्
सुन्ने हजुरहरू सबैलाई पनि धन्यवाद। म डाक्टर ताराबहादुर कुँवर, मेरो 58 धन्यवाद।
हस्, thank you so much. हस् हस् दर्शकवृन्द, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो डाक्टर ताराबहादुर कुँवर।
ल हात।
उहाँसँग गरिएको यो समसामयिक राजनैतिक कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।